सबैजनालाई नमस्कार, म सञ्जीव कार्की। आज म तपाईहरुलाई फार्मासिस्टको मोबाइलमा हुनै पर्ने टप 3 मेडिकल एप्सको बारेमा जानकारी दिनेछु। साथसाथै यो भिडियो चाहिँ डाक्टर, फार्मासिस्ट तथा असिस्टेन्ट फार्मासिस्ट, त्यसैगरी नर्स तथा सम्पूर्ण पारामेडिकहरूको लागि अर्थात् स्वास्थ्य पेसामा संलग्न सम्पूर्ण व्यक्तिहरूको लागि पनि उत्तिकै प्रभावकारी र अति आवश्यक हुनेछ। अब म तपाईहरुलाई बाँकी कुराहरू यस भिडियोमा नै प्रवेश गरेर जानकारी दिनेछु। यदि तपाईहरु यस सनमेड युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने अब आउने दिनहरूमा यस्ता इन्फर्मेटिभ र महत्त्वपूर्ण भिडियोहरू प्राप्त गर्नको लागि सबैजनाले अनिवार्य सब्स्क्राइब गर्नुहोस् अनि सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। साथै सबैजनाले भिडियोलाई पनि एक लाइक गरिदिनुहोस्। ओके, अब म तपाईहरुलाई यी महत्त्वपूर्ण टप 3 एप्लिकेसनहरूको बारेमा राम्रोसँग जानकारी दिनेछु र सबैभन्दा सुरुमा पहिलो नम्बरमा रहेको एप्स रहेको छ MSD Pro। यो एप निशुल्क रूपमा उपलब्ध हुने एप्स हो। यस एपमा कुनै पनि रोगको बारेमा विस्तृत जानकारी जस्तै रोगको लक्षण चिन्ह, कारण र उपचार गर्ने तरिकाहरू त्यो पनि विशेष रिफरेन्स तथा सोर्स सहित नै राखिएको हुन्छ। त्यसैगरी कुनै पनि रोगसँग सम्बन्धित फोटो, भिडियो तथा त्यसमा सुनिने साउन्डहरू, मतलब कुनै पनि रेस्पिरेटरी सम्बन्धीका साउन्ड भयो, त्यसैगरी भनेको हार्ट सम्बन्धीका विभिन्न साउन्डहरू भयो, ती साउन्डहरू सहित विस्तृत रूपमा यसमा राखिएको छ। त्यसैगरी यसमा पूर्जामा लेखिने विभिन्न एब्रिभिएसनहरू, त्यस्तै मेडिकल क्यालकुलेसनहरूको बारेमा पनि मजासँगले राखिएको छ। साथै तपाईले यस एपबाट मेडिकल क्विज खेल्न सक्नुहुनेछ, त्यसैगरी विभिन्न रोगको केस स्टडी समेत पढ्न सक्नुहुनेछ। त्यसैगरी 3D मोडलमा रोगहरू तथा मेडिकल रिलेटेड कुराहरूको भिडियो हेर्न सक्नुहुनेछ, साथसाथै फिगरहरू समेत हेर्न सक्नुहुनेछ। यो लगायत यसका अन्य पनि थुप्रै फाइदाहरू रहेका छन्। यस एपलाई चाहिँ तपाईले निशुल्क रूपमा प्रयोग गर्न सक्नुहुनेछ र तपाईले यदि यो एप्स डाउनलोड गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले गुगल प्ले स्टोर खोलेर MSD Pro search गरेर सजिलैसँग डाउनलोड गर्न सक्नुहुनेछ। एकदम सजिलैसँग प्ले स्टोरमा उपलब्ध रहेको छ। त्यसैगरी हामीसँग भएको दोस्रो नम्बरको एप्स रहेको छ। साथीहरू, भिडियोलाई अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने लाइक गरिदिनुहोस् अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। म तपाईहरुलाई टप 2मा रहेको अर्थात् दोस्रो नम्बरमा रहेको एप्सको बारेमा जानकारी दिइरहेको छु र दोस्रो नम्बरमा रहेको एप्स रहेको छ डिम्स नेपाल। यो अर्को महत्त्वपूर्ण र सबैसँग हुनु नै पर्ने एप्स हो। यसमा सबै औषधिहरूको नाम, औषधिको डोज, औषधिको प्रयोग गर्न मिल्ने र प्रयोग गर्न नमिल्ने अवस्था लगायत यस्तो अवस्थामा कुन औषधि प्रयोग गर्ने भन्ने कुराको बारेमा समेत विस्तृत रूपमा जानकारी राखिएको छ। साथै यसमा नेपाली औषधिको मूल्य समेत राखिएको हुन्छ। यो जस्तै अर्को महत्त्वपूर्ण एप भनेको मेडिस्केप पनि रहेको छ, तर यो एप्सको लागि अलिकति हाई स्पेस भएको फोन चाहिने तथा प्राय इन्टरनेटको आवश्यक पर्ने हुँदा यी दुईमा राम्रो एप चाहिँ म डिम्स नेपाललाई नै छनौट गर्दछु। तपाईले दुवै पनि प्रयोग गर्न चाहिँ सक्नुहुनेछ। अब यदि तपाईँ यो डिम्स नेपाल नामको एप्स प्रयोग गर्न चाहनुहुन्छ भने तपाईले गुगल प्ले स्टोरमा गएर DIMS NEPAL DIMS Nepal search गरेर सजिलैसँग यो एप्स डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। त्यसैगरी अर्को तेस्रो नम्बरमा रहेको एप्स रहेको छ मेडिकल डिक्सनरी बाई फायरलेक्स, अर्थात् यसलाई योभन्दा पनि मेडिकल डिक्सनरी भनौँ। डिक्सनरी भन्ने बित्तिकै हामी कुनै पनि शब्दको पूर्ण अर्थ जान्नको लागि प्रयोग गर्ने गर्दछौँ। मेडिकल फिल्डमा रहेर काम गर्दा होस् या स्टडी गर्दा होस्, हामीलाई धेरै वर्डहरूको अर्थ थाहा हुँदैन। त्यसको लागि तपाईले यो मेडिकल डिक्सनरीको प्रयोग गरेर हरेक मेडिकल वर्डहरूको अर्थहरू थाहा पाउन तथा तिनीहरूको मिनिङ बुझ्न सक्नुहुनेछ। तपाईले गुगल प्ले स्टोरमा गएर मेडिकल डिक्सनरी भनेर सर्च गर्नुभयो भने त्यहाँ थुप्रै मेडिकल डिक्सनरीहरू पाउनुहुनेछ। तपाईले जुनसुकै एउटा राम्रो खालको जसमा हाई रेटिङ र हाई डाउनलोड भएको छ उक्त एप्स तपाईले डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। तर मैले चलाउँदै आएको डिक्सनरी एप भनेको चाहिँ मेडिकल डिक्सनरी फारलेक्स है, FARLEX वाला फारलेक्स एप्स हो, जुन प्ले स्टोरमा सजिलैसँग उपलब्ध रहेको छ। मलाई आशा छ तपाईहरुले आजको यस भिडियोबाट यी टप 3 अर्थात् महत्त्वपूर्ण 3वटा एप्सको बारेमा जानकारी पाइसक्नु भएको छ। यी लगायत अन्य पनि सहयोगी एप्सहरू चाहिँ रहेका छन्, जुन एप्सको बारेमा मैले योभन्दा अगाडि नै टप 5 एप भनेर चाहिँ भिडियो बनाइसकेको छु। तपाईहरुले उक्त भिडियो हेर्न चाहनुहुन्छ भने यहाँनिर माथि हेर्नुहोस्, यो आई आइकनमा क्लिक गरेर पनि हेर्न सक्नुहुनेछ, अथवा उक्त भिडियोको लिङ्क म तपाईहरुलाई यस भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँनिरबाट क्लिक गरेर पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। मलाई आशा छ आजको यो भिडियोले तपाईहरुलाई निकै सहयोग गरेको छ।
सबैजनाले भिडियोलाई एक लाइक गरिदिनुहोस्। अब हामी भिडियोको अन्तिमतर्फ आइपुगिसकेका छौँ। साथै अब आउने दिनहरूमा यस्तै महत्त्वपूर्ण अनि इन्फर्मेटिभ भिडियोहरू प्राप्त गर्नका लागि यस सनमेट युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोस् अनि सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनमा प्रेस गरेर अलमा दबाउनुहोस्, जसले गर्दा यस च्यानलमा अपलोड हुने हरेक भिडियोहरू सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यति कुराको जानकारी सँगसँगै म सञ्जीव कार्की पनि पुनः अर्को यस्तै महत्त्वपूर्ण भिडियोमा भेट्ने बाचाको साथ आजको लागि बिदा हुन्छु। धन्यवाद।